शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजको साधारण सभामा निर्माण क्षेत्रको भुक्तानीको विषयमा सरकारी पक्ष र निर्माण व्यवसायीबीच फरक आँकडा र दावी प्रस्तुत भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी बजेटदेखि माथिल्लो तहबाट हुने आयोजना छनौट प्रक्रियालाई अन्त्य गरेर जानुपर्ने आवश्यकता रहेको बताएका छन्। तल्लो तहबाट छनौट भएर आएका विकास निर्माणका आयोजनाहरू छनौट नहुँदा समस्या आएको उनको भनाइ छ। माथिल्लो तहबाट आयोजनाहरू छनौट हुने तर आयोजनाहरूमा बजेट सुनिश्चितता नहुँदा आयोजना निर्माणमा समस्या भएको मन्त्री दाहालको भनाइ छ।
जनताको जीवनस्तरलाई पनि माथि ल्याउने गरी आयोजनाहरूलाई छनौट गरिनुपर्छ र आयोजनाहरू चाहिँ सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ। र हाम्रो आयोजनाहरू छनौट गर्ने विधि तरिका के रहेछ भने तल ग्रासरुटको आएको फाइलको आधारमा होइन, माथिबाट सिधै टिपेर आयोजनाहरू चाहिँ गर्ने चलन छ हाम्रो, त्यसलाई अन्त्य गर्नुपर्छ।
यसका लागि सरकारले आगामी बजेटमा आयोजना छनौट र विधि परिवर्तन गर्ने उनले बताए। मन्त्री दाहालले चालु आर्थिक वर्षको बजेटमाथि प्रश्न गर्दै यही बजेटले विकास निर्माणका काम गर्न नसक्ने समेत बताए। यस्तै निर्माण व्यवसायहरूको भुक्तानीलाई पनि सरकारले निरन्तर रूपमा भुक्तानी दिइरहेको, अब छिट्टै सबै भुक्तानी पूरा गरिने पनि उनको भनाइ छ।
यो हप्तासम्ममा, यो हप्ताभरिमा अथवा यो हप्ता पनि लाग्दैन, निर्माण व्यवसायीहरूको भुक्तानी हामीले दिने गरी निर्णय गरिसकेका छौँ। अर्थ मन्त्रालयबाट निकासा भइसकेको अवस्था छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले समयमा निर्माण व्यवसायहरूको भुक्तानी नदिएसम्म निर्माण उद्योग चलायमान हुन नसक्ने बताए। सरकारले स्रोत सुनिश्चितता नभएका आयोजनाहरू सबै खारेज गर्न आवश्यक रहेको उनको भनाइ छ।
निर्माण उद्योग चलायमान गर्नको लागि सरकारले अहिले गरिरहेको कामको चाहिँ सम्पूर्ण भुक्तानी, साउनदेखि यता भएको कामको पनि भुक्तानी गर्नुपर्छ र थप निर्माण उद्योग चलायमान गर्नको लागि यसमा चाहिँ पुँजी चलायमान गर्नुपर्छ। नयाँ काम गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण योजनाहरूमा चाहिँ सम्झौतामा उल्लेख भए अनुसारको पेस्की रकम पनि दिन सक्ने क्षमता राख्नुपर्छ।
अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनका कारण म्याद थप भएका 4000 बढी आयोजनाहरू प्रभावित भएकोतर्फ समेत ध्यान आकर्षण गराए। त्यसैगरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रको विकास आयोजनाहरूलाई सहज रूपमा अघि बढाउन सरकारको महत्त्वपूर्ण भूमिका हुने पनि बताए। विकास निर्माणको भुक्तानी सुचारू हुन नसक्दा विकास आयोजनाहरूको निरन्तरतामा समस्या आउन सक्ने हुँदा सरकारले भुक्तानी प्रक्रियालाई सहज बनाउन सकेमा अर्थतन्त्र चलायमान हुन सक्ने भनाई जानकारहरूको छ।
अब अहिले चाहिँ बिस्तारै यो हामीले गत वर्षको भुक्तानी गर्न सक्यौँ भने अलिकति निर्माण व्यवसायमा आशा पलाउँछ र गत वर्ष पनि अब काम गरेपछि भुक्तानी त पाइने रहेछ भनेर त्यो बढ्न जाने अवस्था हुन्छ। त्यसकारण अब त्यस्तो ठप्पै भएको अवस्था होइन। अब अहिले यो विभिन्न वर्किङ सिजनहरू विभिन्न कारणले पनि धेरै प्रगति नदेखिएको हो। अब बिस्तारै यो वर्किङ सिजन सुरु भएपछि र गत वर्षको भुक्तानी सबै गइसकेपछि अवस्था सुचारू हुन्छ।
सरकारले पनि भुक्तानीलाई सहज बनाएर निर्माण क्षेत्रलाई गति दिन नसकेको अवस्थामा बजेटले लिएको लक्ष्य अनुसारको पुँजीगत खर्च हुँदा अर्थतन्त्र चलायमान हुन सक्ने अपेक्षा गरिएको छ। क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट नवराज चालिसे, काठमाडौँ।